हुम्ला जिल्लाको सर्केघाट, हुम्ला जिल्लाको ताजाकोट र अदान्चुली गाउँपालिकाबाट को विभिन्न विद्यालयबाट तालिम कार्यशालाको रूपमा यस विद्यालयमा उपस्थित हुने सम्पूर्ण सरहरू र एकदमै प्यारा प्यारा विद्यार्थी भाइ बहिनीलाई मेरो तर्फबाट नमस्कार छ। हामीले चाहिँ आज तपाईँहरूको विद्यालयमा तपाईँको हेड सरले भने जस्तै हामीले आज कक्षा 1 देखि 5 सम्म हामीले पढाउने चाहिँ हामीले जमर्को गरेका छौँ। हाम्रो सरहरूको पनि त्यही किसिमको तयारी छ। र कहिलेकाहीँ हाम्रो यो कक्षा 9-10बाट यो विद्यालयमा पनि शिक्षणमा यो शिक्षा विषयको शिक्षणमा आउनुहुन्छ। उहाँहरू सरभन्दा आज आउने सर चाहिँ सबै विद्यालयमा जिम्मेवारी पढाउनु भएको, मास्टर डिग्री पास गर्नुभएको एकदमै क्वालिफाइड सरहरू हुनुहुन्छ। भाइ बहिनीहरूले चाहिँ कक्षा 1 देखि 5 सम्म एकदमै सक्रिय रूपमा सहभागिता भएर हाम्रो सेसन चाहिँ राम्रो तरिकाले सफल पारिदिनुहुनेछ भन्ने एकदमै हामीले अपेक्षा गरेका छौँ। तपाईँलाई आफ्नो विषयवस्तुसँग हामीले सबै विषय पढाउने भनेका छौँ। अहिले टिफनसम्म हामीले चाहिँ एउटा सरले 40 मिनट जति पढाउनुहुन्छ र पुरै क्लास सबै सरहरूको चाहिँ हुन्छ। त्यो किसिमले चाहिँ र हामीले चाहिँ तपाईँहरूको चाहिँ आज एसेम्ब्लीमा हाम्रो भेट भयो। अब हामीले चाहिँ हामी शिक्षकले सधैँ तपाईँहरूलाई आग्रह गर्छौँ, भाइ बहिनीहरू अहिले तपाईँहरू चाहिँ पढ्नुहोस् राम्रोसँग, भोलि ठुलो मान्छे बनिन्छ। हाम्रो अदान्चुली गाउँपालिका अथवा हाम्रो जिल्लाकै राम्रो दक्ष सक्षम अब्बल जनशक्ति हामी हुन्छौँ भोलि। अहिले हामी तपाईँको उमेरमा भइदिएको भए हामी धेरै पढ्ने थियौँ। तपाईँहरूको जस्तो उमेर भइदिएको भए अहिले हाम्रो, अनि हामी चाहिँ दिनमा नखाएर रातमा नसुतेर पनि हामी चाहिँ पढ्नमा धेरै मेहनत गर्ने थियौँ। बाटोमा हिँड्दाखेरि पनि डिक्सनेरी पढ्ने, म्याथका पनि सूत्रहरू पढ्ने। भोलि हामी पढ्ने मान्छेको निकै राम्रो सुनौलो भविष्य हुन्छ। भोलि हामीलाई चाहिँ जीवनमा सुख हुन्छ, आनन्द हुन्छ, सजिलो तरिकाले जीवन जिउन सकिन्छ। हाम्रो चाहिँ त्यो किसिमको मान मर्यादा पनि हुन्छ। तर हामीले भोलि पढेनौँ भने हामीले दुःख पाउँछौँ, जीवनमा धेरै किसिमका सङ्घर्ष गर्नुपर्छ, बेरोजगारी भइन्छ, त्यो किसिमले हामीलाई जीवन जिउन गाह्रो हुन्छ। भाइ बहिनीहरू, हामीले चाहिँ विशेष गरेर यो गाउँपालिकाले पनि कक्षा 8 र 5 को अहिले गाउँपालिका स्तरीय परीक्षा सञ्चालन गर्ने जुन एकदमै राम्रो कुराहरू अगाडि बढाएको छ, त्यो किसिमले भोलि चाहिँ हामी गाउँपालिकामै फर्स्ट हुने, त्यसपछि हामीले चाहिँ जिल्लामै पनि फर्स्ट हुने। भोलि हामी शिक्षकका अहिलेदेखि हामीले राम्रोसँग आफ्नो विषयवस्तुमा पढ्यौँ भने, लगनशील भयौँ भने गणितका पनि हिसाबहरू गर्ने, सरले पढाएको कुराहरू मान्ने, घर गएर पढ्ने, अलिक घरमा पढ्ने कुराहरू गऱ्यौँ भने सरहरूको पनि एकदमै राम्रो आफूले चाहिँ आफ्नो पेसाप्रतिको दक्षता प्राप्त हुन्छ। यो सन्दर्भमा सानो क्लासको भाइ बहिनीहरू हुनुहुन्छ, अलिकति 6, 7, 8 को पनि भाइ बहिनीहरू बुझ्ने भइसक्नु भएको छ। तपाईँहरू घरमा गएर अलि पढ्ने बानी गर्नुहोस्। अनि खास हामी खेलेर धेरै चाहिँ यहाँका कोही त्यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी खेलेरै चाहिँ जीवन निर्वाह गरेका मान्छे पनि कोही छैनन्। कहिलेकाहीँ मनोरञ्जनको लागि हामी चाहिँ खेल्नुपर्छ। धेरै टाइम चाहिँ त्यसमा वेस्ट गर्नु हुँदैन, अरू पनि रमाइलोमा त्यस्तोमा धेरै वेस्ट गर्नु हुँदैन। पढ्ने कुरामा चाहिँ लगनशील हुनुपर्छ। अनि ट्युसन पढ्ने कुरा पनि हामीले विद्यालयमा चाहिँ ट्युसन पढ्नुपर्छ। हामीले भोलि चाहिँ नेपालकै निकै राम्रा विद्यालयमा पढेका विद्यार्थीसँग कम्पिटिसन गर्नुपर्छ। त्यो वातावरण हामीले यही विद्यालयबाटै हामी सिर्जना गर्न सक्छौँ। हिजो सूर्योदयमै पढेका हामी सबैजना हौँ। हिजोको सूर्योदय भनेको चाहिँ साबिकको अहिले चाहिँ ताजाकोट गाउँपालिका, महिला मदाना हिजो साबिकको गाविस, अनि कालिका, अनि त्यसपछि यता दिहीतिर जैरोबाट सबैको एउटा यही सुमावि मात्रै थियो। यहीँ पढेका विद्यार्थीहरू अहिले चाहिँ विभिन्न राम्रो राम्रो पोस्टमा ओहदामा पुग्नु भएको छ भने भोलि चाहिँ हामी यही विद्यालयमा पढेर पनि हामी राम्रो ठाउँमा पुग्न सक्छौँ। भाइ बहिनीहरूसँग हाम्रो चाहिँ एक किसिमले भेट हुने अवसर मिल्यो। यति कुरा म गर्छु र विद्यालयलाई पनि हामीलाई स्वागत गर्नुभयो। यसरी धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ। धन्यवाद है।